विष्णु रिजालज्यू, यहाँलाई स्वागत छ अनलाइन खबरको कुराकानीमा।
हजुर, धन्यवाद चित्रजी।
अहिले एमालेको 11औं महाधिवेशन लागिरहेको छ। यो महाधिवेशनको सन्दर्भमा प्रतिनिधिहरू पनि छनौट भइसकेका छन्। खासमा यो महाधिवेशन कस्तो हुन गइरहेको छ?
अवसरका लागि धन्यवाद। हामी पार्टीको 11औं राष्ट्रिय महाधिवेशनको सङ्घारमा छौँ। मङ्सिर 13 गते देशैभरि हाम्रा प्रतिनिधिहरू चयन भएका छन्। दुईवटा जिल्लामा रहेको विवाद धनकुटा र ओखलढुङ्गामा पनि हिजो सहमतिका साथ समाधान भएको छ। जिल्ला कमिटी, प्रदेश कमिटी, जनसङ्गठन, सम्पर्क मञ्च, विशेष कमिटीहरू र प्रवासबाट गरी हाम्रा 2100 भन्दा बढी प्रतिनिधिहरू चयन भइसकेका छन्। अब हाम्रो ध्यान चाहिँ पार्टीको 27 गते आयोजना हुने उद्घाटन सत्र र 28 र 29 गते आयोजना हुने बन्द सत्रमा केन्द्रित छ। तपाईँलाई थाहै छ, हामीले भदौको 20 देखि 22 गतेसम्म दोस्रो विधान महाधिवेशन आयोजना गरेर नीति र विधानको बारेमा टुङ्गो लगाइसकेका छौँ। विधानमा केही आवश्यक परिमार्जन गर्नुपर्ने भयो भने हामी महाधिवेशनमा पनि त्यो विषयमा छलफल गर्छौँ। अन्यथा हाम्रो मुख्य काम भनेको नेतृत्व चयन हो। नेतृत्व चयनका दुईवटा प्रक्रिया छन्, हामी सबैलाई थाहा छ। पहिलो सर्वसम्मति, दोस्रो सर्वसम्मति कायम हुन नसक्दा लोकतान्त्रिक अभ्यास गरेर नेतृत्व चयन। सर्वसम्मतिको पनि कोसिस हुन्छ। सर्वसम्मतिको सम्भावना कम रह्यो भने हामी निर्वाचन मार्फत नेतृत्व चयन गर्छौँ। अहिले सम्पूर्ण पार्टी पङ्क्ति यसैमा केन्द्रित भएको छ। कतिपय आफ्ना खालका छलफलहरू हुने, आफ्नो प्रतिनिधित्वको लागि चाहिँ लबिङहरू हुने, नेतृत्व कसरी निर्माण हुने भनेर छलफल हुने, यस्ता अहिले प्रक्रियामा हाम्रा महाधिवेशन प्रतिनिधिहरू अनौपचारिक ढङ्गमा चाहिँ सक्रिय हुनुहुन्छ।
अहिले तपाईँले भन्नुभयो यो विधान महाधिवेशनले मा भएको विधानको विषयमा चाहिँ केही संशोधन पनि हुन सक्छ कि भन्ने जस्तो सङ्केत गर्नुभयो। के यो पदाधिकारीहरू र केन्द्रीय सदस्यहरूको आकांक्षीहरूको एडजस्टमेन्टको लागि कुनै पदहरू फेरि पुरानै पदहरू फिर्ता गर्ने अर्थात् नयाँ तिनीहरूलाई रिभाइभ गर्ने खालको काम हुन लागेको हो कि या त्यसो भए?
म एउटा कुरा तपाईँलाई जानकारी गराउँछु। हाम्रो पार्टीको 9औं केन्द्रीय कमिटीको बैठक बसेको थियो दोस्रो विधान अधिवेशनभन्दा अगाडि। त्यसमा विधानमा कस्तो के कस्तो संशोधन गर्नु पर्ला भनेर केन्द्रीय कमिटीमा छलफल हुँदाखेरि केन्द्रीय कमिटी सदस्यको हैसियतले मैले एउटा लिखित प्रस्ताव राखेको थिएँ, यो विधान महाधिवेशन सम्बन्धी व्यवस्था नै खारेज गरौँ भन्ने मेरो चाहिँ प्रस्ताव हो। किन भन्दाखेरि विधानले पार्टी बनाउने होइन, पार्टीले विधान बनाउने हो। विधान भनेको तत्काल उत्पन्न भएका समस्याहरूलाई गतिशील ढङ्गले समाधान गर्ने एउटा दस्तावेज हो, कुनै एउटा अपरिवर्तनीय विषय होइन। अघिल्लो महाधिवेशनका प्रतिनिधिले पछिल्लो महाधिवेशनको नीति र विधान तय गर्ने कुरा यसै पनि त्यो सङ्गतिपूर्ण हुँदैन। त्यसमा पनि महाधिवेशनको बेला उत्पन्न हुने समस्यालाई महाधिवेशन पूर्वको मानसिकताले हामीले समाधान गर्न सक्दैनौँ भन्ने मेरो मत थियो। यद्यपि त्यो महाधिवेशन, विधान महाधिवेशन तयारीको बैठक थियो, कतिपय कमरेडहरूलाई अलिकति अस्वाभाविक लागे पनि मैले धेरैतिरका अभ्यासहरू हेरेर यो विधान महाधिवेशन सम्बन्धी व्यवस्था नै खारेज गरौँ र विधानको कुरा र नेतृत्व निर्माणको कुरालाई हामीले अलग गरेर लैजान सकिँदैन, एउटै महाधिवेशनमा लिनुपर्छ भन्ने मेरो मत थियो। अहिले फेरि हामी विधान महाधिवेशन के अरे महाधिवेशनको सङ्घारमा भएको बेलामा विधान परिमार्जनको विषय आएको छ। मेरो विचारमा विधान परिमार्जन हुन्छ। हामीले पहिला नै केन्द्रीय कमिटी सानो प्रस्ताव गर्नु पर्थ्यो, सानो बनाउनु पर्थ्यो, पदाधिकारीहरू कम बनाउनु पर्थ्यो। त्यसो हुँदा नेताहरूले, प्रतिनिधिहरूले एक खालको मानसिकता बनाएर आउँथे। अब एउटा अभ्यास हामीले गरिसक्यौँ, 301 जनाको केन्द्रीय कमिटी, त्यसमा 10% मनोनयन अनि 20% अन्य पार्टीहरूबाट आएको व्यक्तिहरूलाई समावेश गर्ने गरेर अहिले 354 जनाको केन्द्रीय कमिटी छ हाम्रो। त्यसै गरी 19 जना हाम्रो पदाधिकारीको व्यवस्था छ, 45 जनाको स्थायी समिति छ र 99 जनाको पोलिट ब्युरो छ। यहाँ यसरी चाहिँ व्यवस्थापन हुन्छ नेताहरूको, यसरी गर्न सकिन्छ भन्ने व्यक्तिको आफ्नै करियर प्लान र नेताहरूको पनि एउटा मानसिकता बनेको बेला फेरि यी निकायहरू घटाउँदा र कतिपय निकाय हटाउँदाखेरि भ्याकुम सिर्जना हुन्छ। बिचमा चाहिँ सिर्जना हुने रिक्तता र अन्यलले पार्टीमा एक प्रकारको गत्यावरोध पैदा गर्छ। त्यसले गर्दा मेरो विचारमा यो महाधिवेशनबाट हामी पदाधिकारीको सङ्ख्या 19 नै पुर्याउनुपर्छ। स्थायी कमिटीको अहिलेको व्यवस्था नै कायम राखेर त्यसलाई सङ्ख्या अहिले 45बाट बरु अलिकति घटाए हुन्छ, 33-35 गर्दा पनि हुन्छ। पोलिट ब्युरोको व्यवस्था पनि हामीले राख्नुपर्छ र केन्द्रीय कमिटीको सङ्ख्या पनि हामीले 301 पुर्याउनुपर्छ। यसो गऱ्यो भने समाधानमा सजिलो हुन्छ भन्ने लाग्छ र मैले थाहा पाए अनुसार चाहिँ अहिले शीर्ष नेताहरूको बिचमा पनि यस विषयमा छलफल, राय परामर्श भइरहेको छ र हामी सम्भवतः हाम्रो पार्टीको महाधिवेशनको बन्द सत्रको सबभन्दा पहिलो सुरु काम 28 गते बिहानको सबभन्दा पहिलो काम चाहिँ विधान संशोधन हुन्छ।
यो महाधिवेशनमा चाहिँ अहिले प्रतिनिधि छनौटदेखि नै एक प्रकारको टकराव जस्तो पनि देखियो र केही नेताहरूले उम्मेदवारी घोषणा गरिसक्नु पनि भएको छ। यसको कारणले गर्दाखेरि यो महाधिवेशनमा चाहिँ प्यानलगत प्रतिस्पर्धा नै हुने र माथिदेखि तलैसम्म एउटा खालको डिभिजन आउने हो कि भन्ने जस्तो पनि देखिन्छ नि।
हामीसँग विभिन्न खालका अनुभवहरू छन्। महाधिवेशनका अनुभवहरू त्यति सुखद छैनन्। हामीले मदन भण्डारी जस्तो नेताको नेतृत्वमा गरेको पाँचौँ महाधिवेशन लोकतान्त्रिकरणको अभ्यासलाई हामीले उन्नत स्तरमा लिएर सर्वसम्मतिबाट सुखद परिणाम निकालेको अनुभव छ भने त्यस यताका महाधिवेशनहरू कुनै न कुनै रूपमा हाम्रा लागि चाहिँ त्यति सुखद रहन सकेका छैनन्। छैटौँ महाधिवेशनमा हामीले एक खालको प्रतिस्पर्धा गऱ्यौँ, पार्टी विभाजनको तहमा पुग्यो। सातौँ पछि पनि एक खालको शिथिलीकरण आयो। आठौँ पछिको अवस्थामा चाहिँ हामीले धेरै सकसपूर्ण ढङ्गले त्यो बिचको 5 वर्षको अवधि गुजार्नु पर्यो भने नौ महाधिवेशनपछि दसौँमा आइपुग्दा हाम्रो पार्टी सग्लो रहेन। अब दसौँ पछाडि पनि हामीले त्यो दसौँको महाधिवेशन एउटा विशिष्ट अवस्थामा भएको थियो, पार्टी विभाजन भएको थियो, पार्टीका विरुद्ध घेराबन्दी थियो। सर्वसम्मतिबाट नेतृत्व चयन गरौँ भन्दा हामीले त्यसमा सहमति जुटाउन सकेनौँ। भीम रावल त्यसमा अध्यक्षको प्रत्याशी हुनुभयो र पछि उहाँ चाहिँ पार्टीमा रहन सक्ने स्थिति बनेन। अहिले 11औँ महाधिवेशनमा यी सबै अनुभवहरूबाट शिक्षा लिएर यसलाई स्वस्थ, लोकतान्त्रिक र मैत्रीपूर्ण ढङ्गले अगाडि बढाउँ भन्ने हाम्रो कोसिस छ। अब निर्वाचन भन्ने बित्तिकै आन्तरिक होस् वा बाह्य होस्, केही तिक्तताका प्रश्नहरू त आइहाल्दा रहेछन्। अहिले पनि नेताहरूको बिचमा कतिपय दुर्वचनहरू नबोले हुन्थ्यो जस्तो, कतिपय आफ्नै साथीहरूलाई छेडखानी नगरे हुन्थ्यो जस्तो विषयहरू पनि बाहिर आइरहेका छन्। तर पनि अब अनुभवी नेताहरू, पार्टीको निर्माणदेखि सुरुदेखि नै संलग्न भएको नेताहरू नै यो प्रतिस्पर्धामा सामेल हुने भएको हुनाले उहाँहरूले आउन सक्ने परिणाम र त्यसका प्रभावहरूलाई पनि थेग्न सकिन्छ भन्ने ठानेरै यो निर्णय लिनुभएको होला। वास्तवमा आजको अवस्थामा भन्दा केपी ओलीको नेतृत्वमा हामी सर्वसम्मत जान सक्ने अहिले पनि म सम्भावना देख्छु। किन भन्दाखेरि ईश्वर कमरेड स्वयंले एउटा निर्णायक भूमिका खेलेर केपी ओलीलाई नेतृत्वमा ल्याउनका लागि हिजो भूमिका खेलेको हामीले देखेकै छौँ। अहिले पनि केपी ओलीलाई मानेर जान सक्ने नसक्ने उहाँसँग कुनै त्यस्तो अप्ठ्यारो स्थिति होइन। के कारणले उहाँहरूको चित्त बुझेन, बसेर कुराकानी गर्दा गर्न सकिन्थ्यो होला, समाधान गर्न अझै पनि सकिन्छ कि जस्तो लाग्छ मलाई। तर पनि अब त्यो सम्भावना छिणछिण हुँदै गएको छ र प्रतिस्पर्धामा जाँदा पनि प्रतिस्पर्धा हामीले नेतृत्व चयनमा सर्वसम्मति कायम गर्न नसकेपछि निर्वाचनबाट आउने परिणामलाई हामीले सर्वसम्मत रूपमा स्वीकार गर्नुपर्छ।
यसमा तपाईँले यस्तो भन्दै गर्दाखेरि अस्ति भर्खरै जेनजी आन्दोलन भएको र त्यो जेनजी आन्दोलनमा कतिपय उठेका एजेन्डाहरूमध्ये चाहिँ यो पार्टीहरूको नेतृत्वप्रति नरुचाइएको जस्तो पनि देखिन्थ्यो नि। अनि यो त्यसकै कारणले अहिले नेतृत्व परिवर्तन हुनुपर्छ, अझ नयाँ पुस्तामै जानुपर्छ भन्ने बाहिर पनि एउटा प्रकारको जबरजस्त दबाब र आवाज उठिरहेको सन्दर्भमा पुरानै नेतृत्व, पुरानै पदाधिकारीहरूको सेट आउँदै गर्दा तपाईँहरू जस्तो अलिक नयाँ जेनेरेसनको व्यक्तिहरू चाहिँ अब कहिले एमालेमा प्रवेश गर्ने, माथिल्लो तहमा आइपुग्ने त?
हजुर, म यसलाई दुईवटा कोणबाट हेर्छु। पहिलो कुरा, जेनजी उपद्रोले छोएको नेतालाई अगाडि सार्न हुन्न भन्ने हो भने एमालेमा कोही नेता नै पाइँदैन। आज हाम्रो नेतृत्व तहमा रहेका कुनै पनि नेताहरू त्यो जेनजीले गरेको अराजकता, आगजनी र आक्रमणबाट पृथक हुनुहुन्न, उहाँहरू अछुतो हुनुहुन्न। हाम्रो पार्टीको अध्यक्ष, वरिष्ठ उपाध्यक्ष, उपाध्यक्षहरू, महासचिव, सचिव, स्थायी कमिटी, पोलिट ब्युरो, केन्द्रीय कमिटीका थुप्रै नेताहरू चाहिँ त्यसबाट चाहिँ पीडित हुनुभएको छ, घरबारविहीन हुनुभएको छ। उहाँहरूलाई चाहिँ हरेक ढङ्गले चाहिँ आक्रमण गर्ने कोसिस भएको छ। यो एउटा पाटो हो। यो एउटा सधैँ उही कुरा उही रूपमा बदलिँदैन। त्यो कुनै सङ्गठित कुनै दृश्य आन्दोलन थिएन। एउटा नेताहरूलाई आक्रमण गर्ने, बदनाम गर्ने जुन कोसिस भयो त्यो एउटा पाटो भयो। दोस्रो कुरा चाहिँ अब नेतृत्व निर्माण एउटा लामो प्रक्रियाबाट गुज्रनु पर्दो रहेछ। खास गरी यो स्थापित पार्टीहरू, लामो इतिहास भएका पार्टीहरूमा नेतृत्वमा नयाँ मान्छे, युवा पुस्ताको मान्छे पुग्नलाई चाहिँ त्यति सहज छैन दुर्गाजी। नयाँ बनाएका पार्टीहरूले आज बनाएर आजै नेतृत्व चयन गर्ने गरेका पार्टीहरूको एउटा कुरा हो, तर काङ्ग्रेस एमाले जस्ता पुराना धेरै लामो इतिहास बनाएका पार्टीहरूमा चाहिँ नयाँ व्यक्तिहरूलाई नेतृत्वमा जान त्यति सहज छैन। एउटा लामो प्रक्रिया पार गरेर मात्रै त्यहाँ पुग्न सकिन्छ। मेरो यसमा के भनाइ छ भन्दाखेरि मूल नेतृत्वको सवालमा हामी खुला नै हुनुपर्छ। किन भन्दाखेरि पार्टीको मुख्य नेतृत्व गर्ने कुरा कुनै पुस्ताले अथवा कुनै क्षेत्रले, कुनै भेगले, कुनै लिङ्गले, कुनै आरक्षणले त्यहाँ पुग्दैन। त्यो चाहिँ लाखौँ मध्ये करोडौँ मध्ये एकजना हुने हो। तर त्यो तलको टिम जुन बन्छ र त्यो टिममा रहेको जाम छ त्यो चाहिँ खुलाउनुपर्छ। सबै मानिसहरू जहिले
त्यो कसरी खुल्छ त? यसपालि त्यो जाम खुल्ने सम्भावना छ?
मेरो आफ्नो विचारमा त्यो जाम हामीले खुलाउनुपर्छ, किनभने नेता बुढो भएसँगै पार्टी पनि बुढो बनाउन मिल्दैन। मुख्य नेतृत्वको विषयमा मैले अघि भने हामी त्यसमा उदार हुनैपर्छ, खुला हुनैपर्छ। त्यो बाहेकको चाहिँ कुनै कमरेड चाहिँ चौथो महाधिवेशनदेखि केन्द्रीय कमिटीमा अहिले पनि हुनुहुन्छ भने अब उहाँहरूलाई हामीले कति दुःख दिइरहने? पाँचौँ महाधिवेशनदेखिको कमरेडहरू केन्द्रीय कमिटीको सदस्य मात्रै भएर आज पनि बस्ने स्थिति छ भने त्यो चाहिँ निरन्तरता र त्याग हो कि त्यो चाहिँ जाम हो? त्यो कुरा हामीले खुलाउनुपर्छ। र अर्को कुरा चाहिँ हामीले अहिले नेकपा एमालेमा देखेको कुरो समस्या चाहिँ अवसरको वितरणमा अन्तर्विरोध छ। पदले पद आकर्षण गर्ने अभ्यास अहिले हाम्रोमा बढी बनेको छ। जस्तो म मानुस स्थायी कमिटी सदस्य भएँ, म पदाधिकारी भएँ भने मेरो सांसदको टिकट, मेरो भोलि जितेँ भने मन्त्री पद पक्का हुन्छ भन्ने यो मानसिकताले काम गरेको छ। पार्टी काम र राजकीय कामलाई हामीले बराबरी महत्त्वको दिने, पार्टी काम र राजकीय काममा चाहिँ शक्ति विन्यास गर्ने कुरालाई पनि हामीले अब आफ्नो एजेन्डा बनाउनु पर्छ। र एउटा मानिसलाई कतिचोटि सांसद बनाउने, कतिचोटि मन्त्री बनाउने, अथवा कतिचोटि नै प्रधानमन्त्री बनाउने, अथवा एउटा मानिसलाई कतिचोटि केन्द्रीय कमिटीको सदस्य, कतिचोटि पोलिट ब्युरो, कतिचोटि स्थायी कमिटी, कतिचोटि पदाधिकारी बनाउने भन्ने कुरामा हामीले एउटा मापदण्ड बनाएनौँ भने यो पार्टीमा चाहिँ जाम खुल्दैन दुर्गाजी। यो जुन जाम भएको छ यो जामलाई हामीले खुलाउनुपर्छ।
तर यो जाम, तपाईँले जाम खुलाउने कुरा गर्नुभयो, तर यहाँ त जाम खुलाउने भन्दा पनि नेतृत्वको वरिपरि पुगेर कुनै हस्तक्षेप नगरिकन आफूले पद लिने र त्यो पद प्राप्ति हुन्छ भने नेतृत्वको विरुद्ध प्रश्न नै नउठाउने जस्तो खालको शैली पो विकास भएको देखिन्छ त एमालेमा।
अब निरपेक्ष रूपमा त्यस्तो भएको भए अहिले जो कमरेडहरूले हामी चुनाव लड्छौँ भन्नुभएको छ उहाँहरूले पनि चुनाव लड्नुहुन्थेन होला। त्यो निरपेक्ष रूपमा त त्यो होइन। प्रवृत्तिगत ढङ्गले तपाईँले भनेको कुरा एमालेमा अलिकति बढी छ। रिझाएर नेतृत्वमा जाने, बिझाएर होइन रिझाएर नेतृत्वमा जाने भन्ने चाहिँ मानसिकता देख्छु म दोस्रो तहका नेताहरूको पनि। त्यो भनेर नेतृत्वलाई असहयोग गर्नुपर्छ, नेतृत्वलाई चाहिँ असफल पार्नलाई लाग्नुपर्छ भनेको होइन। मूल नेतृत्व जो हुन्छ 5 वर्ष त्यसको लिडरसिपमा हामी चाहिँ पूर्ण रूपमा एक मन एक लयका साथ हामी होमिनुपर्छ। साथसाथै पार्टीमा नेताहरू भएपछि एउटा आफ्नो पहिचान पनि स्थापित गर्नुपर्छ र आफ्नो योग्यता पनि स्थापित गर्नुपर्छ। कार्यकर्ताले आज दोस्रो तहका नेताबाट योग्यता स्थापित भएको हेर्न चाहेका छन्।
हजुर, हस्, समय दिनुभयो, धन्यवाद।
हस्, धन्यवाद।